हेलो एभ्रिवन, आजको यस भिडियोमा बुक्सको कुराकानी भन्दा अलिक भिन्न कुराकानी गर्न चाहन्छु। एक दुई दिन अगाडि मैले चाहिँ ओभर फेसबुक, अदर सोसियल मिडियामा एउटा नोटिस निकालेको देखेको थिएँ। मुस्लिम आयोगले एउटा नोटिस निकालेको थियो। त्यो नोटिसमा क्रिस्टल क्लियर के लेखेको थियो भने मुस्लिम महिलाहरू कुर्ता सुरुवाल एन्ड हिजाब लाउनु पर्छ स्कुल या कलेज जाँदा। मतलब कुनै पनि स्कुल कलेज आइदर प्राइभेट या गभर्मेन्ट होस्, त्यहाँ चाहिँ मुस्लिम महिलाहरू पढ्न जाँदा चाहिँ कुर्ता सुरुवाल हिजाब लाउने गरी इन्भाइरोमेन्ट बनाउनुपर्छ। यो नोटिस निकालेपछि केही जर्नलिस्टहरू, मैले एकजना जर्नलिस्टले आफ्नो पर्सनल फेसबुक एकाउन्टमा पोस्ट गर्नुभएको छ, एउटा गाली गलोज अश्लील शब्दहरू प्रयोग गरेर त्यस्तो टाइपले चाहिँ हाल्नुभएको रहेछ। त्यसको पछाडि फेरि उहाँहरूको फलोवर आए, उहाँको फलोवरहरूले फेरि त्यस्तै गाली गलोज नराम्रो शब्दहरू, पुरै कमेन्ट बक्स फुल थियो। आज यस भिडियोमा चाहिँ केही इम्पोर्टेन्ट कुराकानी गर्छौँ है त। हामीले चाहिँ कहाँ मिसअन्डरस्ट्यान्डिङ गऱ्यौँ त? हामी चाहिँ कुराहरूलाई मिसअन्डरस्ट्यान्ड गर्छौँ अनि त्यसको कारणले चाहिँ कन्फ्लिक्ट चाहिँ बढ्दै जान्छ। हिजाब र बुर्का या अथवा नकाबको डिफ्रेन्सको कुरा गर्ने हो भने त्यो चाहिँ ठुलो डिफ्रेन्स छ। हामीले चाहिँ दुइटै कुरालाई हिजाब, नकाब, बुर्कालाई चाहिँ एउटा सिनोनियम सम्झेर चाहिँ यस्तो कन्फ्लिक्ट्सहरू पनि आएका मैले चाहिँ केही चाहिँ आफै आउटकम्स निकालेको। अब हिजाबको कुरा गर्ने हो भने यो चाहिँ only the covering of head, यो हेड छ, यो हेडको कभरिङ छ, not the face है, फेसको कभरिङ होइन, हेडको कभरिङ छ। And that covers the chest also, एउटा आउटर वेयरिङ हो जसले चाहिँ चेस्ट र हेडलाई चाहिँ कभर गर्छ, रादर देन this फेसले चाहिँ कभर गर्दैन। अब अर्कोपट्टि नकाब या अथवा बुर्काको कुरा गऱ्यौँ भने यसले चाहिँ होल बडीले कभर गर्छ है। बुर्का र नकाबमा पनि थोरै डिफ्रेन्स छ, त्यो चाहिँ हामी यो भिडियोमा कुराकानी गर्ने छैनौँ। बुर्काको कुरा गर्दा चाहिँ त्यो चाहिँ होल बडी कभर हुन्छ, फेस पनि कभर हुन्छ, एक्सेप्ट आइज, आइज मात्रै खुल्ला हुन्छ, अरू बडी कभर हुन्छ। म्याक्सिममले चाहिँ ब्ल्याक प्रेफर गर्छन्, black dress, but this is not compulsory. यो पनि एउटा कन्फ्लिक्ट हो, ब्ल्याकै किन लाउँछन् भनेर होइन। It is not necessary, according to the choice. जसकोले पनि लाउनुहुन्छ यो ड्रेस, उहाँले आफ्नो चोइस अनुसार, आफ्नो कलर अनुसार लिन सक्नुहुन्छ है। मार्केटमा डिफ्रेन्ट अभाइलेबल छ। ओके, यो कुरालाई यही भयो। अब अर्को कुरा के गर्ने हो भने यो मुस्लिम आयोगले निकालेको जुन सूचना छ, यो सूचना कतिको उचित छ त? मलाई कतै के लाग्छ भने यो सूचना ननिकाल्दा पनि हुन्थ्यो क्या। एक्चुअली कुर्ता सुरुवाल अनि हिजाब चाहिँ अलमोस्ट सबै मुस्लिम महिलाहरू लाउन पाएकै छन् क्या। मैले मेरै स्कुल, मैले पढेकै स्कुलको कुरा गर्ने हो भने या अथवा मैले बसेको ठाउँको वरपरको स्कुलको कुरा गर्ने हो भने मेरै गाउँबाट सिस्टर्सहरू पढ्न जानुहुन्छ, उहाँले चाहिँ कुर्ता सुरुवाल र हिजाब लाउनुहुन्छ। There is no any such restrictions, उहाँले लाउन पाउनुहुन्न भन्ने केही छैन। मलाई चाहिँ I am actually proud of my school, मलाई ठुलो खुसी लाग्छ। यस बाहेक पनि हामीले चाहिँ अरू ठाउँमा हेर्ने भने विराटनगरमा पनि मुस्लिम महिलाहरूले चाहिँ कुर्ता सुरुवाल र हिजाबमा चाहिँ आउँछन्। स्कुल अहिलेसम्म मैले चाहिँ सुनेको अहिलेसम्म त्यस्तो केही छैन, या कुनै त्यस्तो रुल्स रेगुलेसन इम्प्लिमेन्ट भएको छैन जसको कारणले चाहिँ उनीहरूले चाहिँ पेन्ट सर्टै लाउनुपर्छ या अथवा एउटा पर्टिकुलर ड्रेस जुन चाहिँ एउटा पर्टिकुलर कलेजले मेन्सन गरेको हुन्छ त्यही लाउनुपर्छ भन्ने केही छैन। अब पेन्ट सर्ट र कुर्ता सुरुवालमा के डिफ्रेन्स छ भन्ने कुरा आउँछ होइन, त्यो चाहिँ किन लाउँदैनन् या अथवा पेन्ट सर्टमा के छ भने एउटा हामीले चाहिँ बडी कम्फोर्टको हिसाबले हेर्ने हो भने पेन्ट सर्टभन्दा धेरै कम्फोर्ट चाहिँ है कुर्ता सुरुवालमै हो होइन। ओपन क्लोज हुन्छ, अलिक फराकिलो टाइपको हुन्छ अनि यसमा चाहिँ मोर कम्फोर्टेबल फिल हुन्छ बडीलाई। अनि कुरा त्यही हो, लाउने या सिलाउने वे चाहिँ डिफ्रेन्ट मात्रै हो। Color same is the uniform mention in a school or college. एउटा स्कुल र कलेजमा जुन युनिफर्मको कलर मेन्सन गरेको हुन्छ सेम त्यस्तै हुन्छ, तर अलिकति चाहिँ सिलाउने जुन ढङ्ग हुन्छ, तरिका हुन्छ, त्यो चाहिँ बेग्लै हुन्छ है। That's all and nothing else. अब as far as I consider, यसले चाहिँ कतै कलेज अथवा स्कुलको रुल्स रेगुलेसन या युनिफर्ममा चाहिँ चेन्ज आएको या यसले गर्दा चाहिँ अनौठो देखेको मलाई लाग्दैन है, त्यस्तो के होइन। सो एजुकेसनै हायर गर्नु छ भने हामीले चाहिँ यो सानो सानो कुरामा ध्यान दिनु हुँदैन। ओके, अब भयो। अब अपार्ट फ्रम मुस्लिम महिलाहरूको लाई छोडेर कुरा गर्नु है त, यो कुर्ता सुरुवाल लाउने चलन छ कि छैन मुस्लिम महिलालाई छोडिदिउँ एकछिन, लिभ that कोमनमा हो है। हामीले चाहिँ बिर्तामोड, दमक, उर्लाबारी, विराट चौक अथवा इटहरी यस्तो सहरहरू भिजिट गर्नुहुन्छ भने, या गरेको पनि छ धेरैजना, के पाउनुहुन्छ भने कोमन एउटै दिन एउटै क्लासमा स्टुडेन्ट्सहरू मेल फिमेल डिफ्रेन्ट स्टुडेन्ट्सले चाहिँ डिफ्रेन्ट वे अफ ड्रेसिङ आउँछ। युनिफर्म त्यही हुन्छ, वे अफ ड्रेसिङ कोही कुर्ता सुरुवालमा आउँछन्, कोही पेन्ट सर्टमा आउँछन् भने त्यस्तै कोही फ्रकमा पनि आएका देखेका छन्। यसले त कतै ह्याम्पर गरेको मैले पाइनँ होइन। यहाँ त मुस्लिम महिलाहरूको कुरै आउँदैन, अनि हामीले चाहिँ मुस्लिम महिलाहरूले यो लाउन पाउँदैन भन्नु सही कसरी भयो त? अपार्ट फ्रम मुस्लिमको कुरा गर्दैछु नि म, सबैले लाएका छन्। अब अर्को कुरा के आउँछ भने त्यो त गभर्मेन्ट स्कुल होला, यो होला, त्यो होला, डिफ्रेन्ट कुराहरू निकाल्छ, त्यस्तो के होइन। त्यही भएर हामीले चाहिँ यो सानो सानो कुरामा क्लोजमा चाहिँ यो गरेर कुनै एउटा पर्टिकुलर धर्मलाई यसरी औँला देखाउनु भनेको गलतै हो होइन। मैले चाहिँ देखेअनुसार मुस्लिम महिलाहरूको त कुरै नगरौँ अहिले होइन, यो चाहिँ कमन भएको छ अहिले कुर्ता सुरुवाल अनि हिजाब लाउनु भनेको ओदर कम्युनिटिजमा ओदर रिलिजियनमा पनि कमन भएको छ, लाउँछन्। मैले देख्छु, तपाईँहरू पनि देख्नुभएको होला। यो कुरालाई इग्नोर गर्नुहुन्छ भने त्यो बेग्लै कुरा हो, लाउँछ। While driving, while other activities they perform लाउनुहुन्छ है। अब नर्सिङको कुरा गर्ने हो भने नर्सिङ पद्धतिमा नर्सिङ स्टुडेन्ट्सहरू अलमोस्ट सबैले कुर्ता सुरुवाल लाउँछ, के खराबी छ होइन, लाउन पायो। अब एकछिन समाजमा आउँ है। अब समाजमा पनि हामी हेर्नुपर्छ। एक त we are already in backward society, त्यसमा पनि महिलाहरू चाहिँ अब चाहिँ पढ्न पाउने इन्भाइरोमेन्ट बन्दैछ है, अब चाहिँ पढ्न पाउने इन्भाइरोमेन्ट बन्दैछ, पहिला चाहिँ थिएन। यसमा पनि यदि त्यस्तो महिला, त्यस्तै फिमेल चिल्ड्रेनहरूको प्यारेन्ट्सहरूले केही एउटा सानो रुल्स रेगुलेसन ल्याउँदछ जसको कारणले चाहिँ कतै न स्टडीमा हेम्पर हुन्छ, केही हुँदैन, स्कुलमा हेम्पर हुँदैन, स्कुलको रुल्स रेगुलेसनमा हेम्पर हुँदैन भने कुर्ता सुरुवाल हिजाब लाउन दिनु भनेको कुनै ठुलो कुरा होइन, दिनुपर्छ क्या, खुसीले दिनुपर्ने, एटलिस्ट नलेज त गेन गर्न जाँदैछन् होइन। अब म एकछिनको लागि एउटा कन्डिसन एप्लाई गर्छु यहाँ है। म एकछिनको लागि एउटा गाउँमा गएँ, मुस्लिम सोसाइटीमा गएँ। अब मुस्लिमको कुरा गरौँ फेरि एकछिन। म चाहिँ मुस्लिम सोसाइटीमा गएँ, त्यहाँ चाहिँ त्यहाँका मुस्लिम महिलाहरू अलमोस्ट सबैजना पढ्नुहुन्छ। एउटा कुनै पर्टिकुलर गाउँमा गएँ, त्यहाँ पढ्नुहुन्छ। अनि त्यहाँको मुस्लिम महिलाहरूको ड्रेस कोड भनेको के छ भने कुर्ता सुरुवाल र हिजाब छ। अनि कुर्ता सुरुवाल र हिजाबमा चाहिँ गएर चाहिँ आफ्नो एजुकेसन गेन गर्नुहुन्छ डिफ्रेन्ट स्कुल्समा, कलेजमा एन्ड इन्स्टिट्युसन्समा भनौँ। म त्यहाँ गएँ अनि त्यहाँ मान्छेहरूलाई भेला गरेँ अनि भने, तपाईँहरू आफ्नो छोरीहरूलाई भोलिदेखि पेन्ट सर्टमा पठाउनुहोस्, यो कुर्ता सुरुवाल र हिजाबमा पठाउनु हुँदैन। यसले चाहिँ स्कुल र कलेजको रुल्स रेगुलेसनमा ह्याम्पर गर्यो भने भोलिदेखि के हुन्छ होला सोच्नुहोस्। भोलिदेखि केही दायाँ बायाँ नसोचिकन प्यारेन्ट्सहरू चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ टोटल रोक लगाइदिनुहुन्छ, रेस्ट्रिक्ट गरिदिनुहुन्छ। के तपाईँ यसमा प्यारेन्ट्सको गल्ती भन्नुहुन्छ? न, तपाईँले प्यारेन्ट्सलाई गलत भन्न सक्नुहुन्न। एउटा त्यस्तो प्यारेन्ट्स जो चाहिँ बचपनदेखि आफ्नो सानो उमेरदेखि चाहिँ त्यस्तै इन्भाइरोमेन्टमा हुर्किनु भएको, त्यस्तै मेन्टालिटी लिएर डेभलप हुनुभएको, अनि आज 50 र 60को एजमा आएर उहाँहरूलाई हामीले केही मोडर्न एजको कुराहरू भन्दा उहाँहरू सुध्रिनुहुन्छ या अथवा सरी सुध्रिनुभन्दा पनि उहाँहरूकोमा माइन्डमा केही चेन्ज आउँछ? आउँदैन।
हामीले उहाँहरूलाई भन्छौँ होइन सिस्टम चेन्ज भयो, हामीले चाहिँ टाइम अनुसार ग्रो गर्नुपर्छ, यो लाउन दिनुपर्छ, त्यो लाउन दिनुपर्छ। यो उहाँहरूको लागि वाहियात हुन्छ, एक्चुअली वाहियात हुन्छ। त्यही भएर कतै न कतै यदि यस्तो ड्रेसअपमा पनि कुनै पनि धर्मको, only not from Muslim community, कुनै पनि धर्मको केटीहरू पढ्न पाउँछन् भने I think they should. अर्को कुरा क्रिस्टल क्लियर के लेखेको थियो भने त्यसमा चाहिँ मुस्लिम महिलाहरूले मुस्लिम ड्रेसमा, त्यो चाहिँ एक्चुअली मुस्लिम ड्रेस होइन है, फेरि म तपाईँहरूलाई भन्छु, त्यहाँ पनि मिस्टेक लेखेको छ। Kurta suruwal and hijab is not the Muslim dress code, this is not a Muslim dress code, be clear, यसमा क्लियर हुनुहोस् तपाईँहरू। यो चाहिँ मुस्लिम ड्रेस कोड होइन क्या, मुस्लिम ड्रेस कोड बेग्लै छ। यो चाहिँ एज अ कमन ड्रेस हो, यो त सबैले लाउँछन्। यो ड्रेस त अलमोस्ट अरू धर्मसँग पनि म्याच हुन्छ हामीले हेर्दै जाँदा। I don't know, एउटा चाहिँ यङ जेनेरेसनमा हुँदा हामीले चाहिँ यो कुरामा कन्फ्लिक्ट गर्छौँ, पछि जो मान्छेहरू यो कुराको कुर्ता सुरुवाल लाउनु हुँदैन, हिजाब लाउनु हुँदैन भन्छन् नि, त्यही मेल फिमेल पछाडि आफ्नो 35-40को एजमा जाँदा चाहिँ आफै लगाइरहेका हुन्छन् क्या। म चाहिँ म्याक्सिमम् 40 भन्दा 40, 41, 42देखि माथि गएको एजको महिलाहरूले सबैलाई म कुर्ता सुरुवालमै देख्छु त, होइन? यो चाहिँ सानो सानो कन्फ्लिक्ट हो, यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो। हामीले चाहिँ हिजाब, बुर्का या कुनै एउटा धर्मको कुराहरूलाई चाहिँ राम्ररी गेन गर्दैनौँ, नलेज गेन गर्दैनौँ, अनि कन्फ्लिक्ट स्टार्ट हुन्छ, जसको कारणले आफन्तमा चाहिँ नराम्रो इन्भाइरोमेन्ट क्रिएट हुन्छ। So as far as from the points of view of education हेर्ने हो भने कुर्ता सुरुवाल र हिजाब लाउनु कुनै ठुलो चेन्ज होइन, होइन? अब धेरैले चाहिँ मैले यहाँसम्म कमेन्टहरू पढेँ, अब त मुस्लिम धर्मलाई चाहिँ स्कुल कलेजमा भित्र आउँदैछन्, या त कुनै मुस्लिम धर्म बाहेक अरू पनि अब जसले जुन धर्मको लाएर आयो त्यही धर्म भित्रिएको भन्ने कसरी भयो त? कुनै धर्मलाई एउटा पर्टिकुलर क्लोथले मात्रै डिटरमाइन गर्दैन। This is the most wrong concept you are gaining yourself. तपाईँ यसरी चाहिँ धर्मलाई नलिनुहोस्। जब धर्म भित्रिन्छ भने त्यो चाहिँ महिलाहरूको लागि मात्रै भित्रिँदैन, त्यसमा चाहिँ पुरुष पनि इन्भल्भ हुन्छ। मुस्लिम महिलाहरूले मात्रै कुनै धर्मलाई एउटा ड्रेसले मात्रै भित्र्याउँदैनन्, त्यसमा चाहिँ मेलहरूले पनि चाहिँ कुर्ता, पाइजामा, टोपी, दारी यसमा आउनुपर्छ। अनि त्यति बेला धर्म छिरेको होला, धर्म भित्रिएको होला भन्नुहोस्। एज अ होल लास्टमा म के भन्न चाहन्छु भने, यदि एउटा प्यारेन्ट्स, मैले प्यारेन्ट्सहरूको कन्डिसन पनि भने तपाईँहरूको अगाडि, यदि त्यस्तो प्यारेन्ट्स जसले चाहिँ आफ्नो छोराछोरीहरूलाई यस कारण पढाउँछ किनकि त्यस्तो ड्रेसअप उसको छोराछोरीले लाउन पाउँछ, खास गरी छोरीहरूले त्यस्तो ड्रेसअप लाउन पाउँछ भने I think त्यस्तो ड्रेसअप दिएर चाहिँ त्यस्तो ड्रेसअप लाउन दिनुपर्छ र त्यस्तो छोरीहरूलाई चाहिँ पढ्ने माहौल चाहिँ क्रिएट गर्नुपर्छ। अब पछिको कुराहरू हो, उहाँहरू पढिसकेपछि आफै एजुकेसन गेन गरेपछि आफै बुझ्ने मान्छे हुन्छन् अनि आफै चाहिँ बुझ्छन् कि होइन कस्तो ड्रेस लाउनुपर्छ, के लाउँदा राम्रो, के लाउँदा गलत। अब हामीले चाहिँ यस ग्रोइङ सोसाइटीमा जहाँ चाहिँ महिलाहरू थोरै आफ्नो खुट्टा टेक्दैछन्, थोरै आफ्नो ठाउँ बनाउँदैछन्, त्यसमा हामीले चाहिँ ससानो कुरामा कन्फ्लिक्ट ल्याउँछौँ अनि ससानो कुरामा कन्फ्लिक्ट पैदा गरेर फेरि सायद उहाँहरूको स्थान खोज्दै हुनुहुन्छ जस्तो मलाई फिल हुन्छ। त्यही भएर हामीले चाहिँ यस्तो कुराहरूको पछाडि नलागेर, एउटा मिसअन्डरस्ट्यान्डिङ तरिकाले नलिएर, गाली गलोच शब्दहरू प्रयोग नगरेर हामीले चाहिँ सपोर्ट गर्नुपर्छ र एट अल एजुकेसन सिस्टम बनाउनुपर्छ, एजुकेसनको माहौल बनाउनुपर्छ र उहाँहरूलाई चाहिँ त्यस्तो महिलाहरूलाई एजुकेसन इम्पार्ट गर्न एकदमै जरुरी हुन्छ। यो भिडियोमा कतै केही मिस्टेकहरू छन् भने म तपाईँहरूसँग माफी चाहन्छु र मैले चाहिँ कुनै पनि एउटा पर्टिकुलर धर्म या कुनै व्यक्तिले चाहिँ गलत भन्न खोजेको होइन, मेरो पोइन्ट्स अफ भ्यू र केही मिसअन्डरस्ट्यान्डिङ।